तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। फुटबलको मैदानमा रोनाल्डो मेस्सीको तुलना गर्नु जति निरर्थक छ, नेपाली राजनीतिको क्यानभासमा रवि लामिछाने र बालेन्द्र शाह बालेनलाई एक आपसमा भिडाउनु र तुलना गर्नु पनि त्यत्तिकै मूर्खतापूर्ण हुन्छ। रोनाल्डोको आफ्नै कठोर सङ्घर्ष, अनुशासन, त्याग र बलिदानी छ। मेस्सीको आफ्नै मेहनत र जादुमय कला छ। दुवैको अनुपस्थितिमा आधुनिक फुटबल अपूर्ण बन्छ। ठिक त्यसै गरी नेपाली राजनीतिको वर्तमान आकाशमा रवि लामिछानेको आफ्नै सङ्गठन निर्माणको सामर्थ्य र जनआकर्षण छ। बालेन शाहको आफ्नै कठोर शासकीय शैली, भिजन र एक्सन छ। दिनमा घामको जति मूल्य छ, रातमा जुनको शीतलताको पनि त्यत्तिकै योगदान छ। घामले जुनको अस्तित्व मेटाउन सक्दैन र जुनले घामको महत्त्वलाई पनि कम गर्न सक्दैन। तर विडम्बना यही असार 7 गतेदेखि चितवनमा हुन लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनको पूर्व सन्ध्यामा केही स्वार्थी तत्त्वहरू र परम्परागत शक्तिका मतियारहरू यी दुई उदाइरहेका खम्बाहरूलाई एक आपसमा जुदाउने प्रपञ्चो गरिरहेका छन्। पुस्तक पसलमा सँगै राखिएका भगवत गीता र बाइबल एक आपसमा कहिल्यै लड्दैनन्, तर तिनै पुस्तक पढेको भन्ठान्नेका मानिसहरू भने धर्म र जातका नाममा सडकमा एक अर्काको टाउको फोराफोर गर्छन्। यो भनाइ आज रासोपाको महाधिवेशनमा लागू हुन्छ वा हुँदैन, त्यो अबको 3 दिनपछि छर्लङ्ग हुनेछ। वैचारिक र रणनीतिक रूपमा रवि र बालेन देश निर्माणको एउटै लक्ष्यका लागि परिपूरक बनिर उभिरहेका छन्। तर पार्टीभित्रका केही अदूरदर्शी नेता र भाग खोज्न आएका कार्यकर्ताहरू भने सत्य र वास्तविकतालाई तिलाञ्जली दिँदै आफ्नो व्यक्तिगत स्वार्थ, पद र प्रतिष्ठाको रोटी सेक्नका लागि गुट उपगुट बनाउन सक्रिय भएका देखिन्छन्। रवि र बालेनको नाम बेचेर आन्तरिक रूपमा विभाजनको रेखा कोर्न खोज्नेहरू वास्तवमा नयाँ राजनीतिको खोल ओढेका पुराना प्रवृत्तिका स्यालहरू हुन्। केही व्यक्तिहरू केवल रमिता हेर्न र रवि बालेनको सम्भावित टसल र त्यो टकरावबाट राजनीतिक फाइदा लिन आतुर जस्ता देखिन्छन्। सामाजिक सञ्जाल र मिडियाका कतिपय कोठाहरूमा रवि कि बालेन भन्दै कृत्रिम द्वन्द्व सिर्जना गर्ने प्रयासहरू भइरहेका छन्। तर सुखद कुरा के छ भने रासोपाभित्रको ठूलो सङ्ख्यामा रहेका सचेत र विवेकशील नेता कार्यकर्ताहरूले यो प्रपञ्चलाई बेलैमा बुझेका छन्। उनीहरूले स्पष्ट रूपमा भनिरहेका छन्, रवि र बालेन हाम्रा अलग अलग विकल्प होइनन्, उनीहरू त देश हाँक्ने एउटै रथका दुई बलिया पाङ्ग्राहरू हुन्। यी दुवैको संयुक्त नेतृत्व नै देशको तत्कालीन र दीर्घकालीन आवश्यकता हो। हाल रासोपा पुराना दलहरूको विकृति दोहोऱ्याउने कि इतिहास रच्ने त्यो ऐतिहासिक बिन्दुमा उभिएको छ। नेपाली जनताले काङ्ग्रेस, एमाले र माओवादीहरूका महाधिवेशनहरू धेरै हेऱ्यो, त्यहाँ विचारको बहस हुँदैन, बरु पदका लागि कुर्सी हानहान, गुटको प्यानलबाजी र अन्त्यमा भौतिक रूपमै टाउको फोराफोर हुने गर्थ्यो। आफूलाई नयाँ र वैकल्पिक दाबी गरेर आएका रासोपाका कार्यकर्ताहरूका लागि यो महाधिवेशन एउटा ठुलै अग्नि परीक्षा हुने देखिन्छ। यदि चितवनमा पनि पद र गुटको स्वार्थमा परेर पुराना दलकै जस्तो हिलो छ्यापाछ्याप र सङ्कीर्ण प्रतिस्पर्धा रासोपामा पनि भयो भने त्यो नेपाली जनताका लागि, नेपाली जनताले गरेको त्यो भरोसामाथि सबैभन्दा ठुलो धोका हुनेछ। नयाँ पुस्ताका कार्यकर्ताहरूले पुराना दलको त्यो घिनलाग्दो महाधिवेशन संस्कृतिलाई पूर्ण रूपमा बहिष्कार गरी नयाँ मानक स्थापित गर्नुपर्ने देखिन्छ। आफ्ना दुश्मनहरूलाई पनि पानी मुनि गए पनि नछोड्ने, जे बोल्छन् र जे सोध्छन् त्यो गरेरै पुर्याउने वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले कसरी एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि अख्तियार प्रमुख प्रेम राईसम्मलाई आफ्नो आछो आछो बनाएका छन् र उनले भनौँ न त्यो कन्ट्रोलमा लिइरहेका छन् त विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा।
बालेन्द्र शाह नाम तो सुना ही होगा। हिन्दी फिल्मको स्टाइलमा एकाएक काठमाडौँ महानगरपालिकाको मेयर हुँदै देशको प्रधानमन्त्री जस्तो गरिमामय पद हत्याउन सफल एक 36 वर्षीय युवा प्रधानमन्त्री बालेन्द्र शाह एके बालेनलाई सायदै नचिन्ने कमै होलान्। 79 वैशाख भन्दा पहिले केही सीमित मान्छेहरूले मात्र चिन्ने बालेन शाहलाई काठमाडौँको मेयरमा निर्वाचित भएपछि सिङ्गो देशले चिन्यो। गत साल फागुन 21 को निर्वाचनमा झापा 5 देखि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई झन्डै 50,000 मतान्तरले हराएर 2082 चैत 13 गते नेपालको 43औं प्रधानमन्त्री बनेपछि बालेन शाहलाई सिङ्गो दुनियाँले चिन्यो। झन्डै 2/3 नजिकको बहुमतको सरकार प्रमुख बालेन्द्र शाहले नेपाली समाजमा विद्यमान जरा गाडेर बसेको कुशासन, बेथिति, भ्रष्टाचारहरूको जरै उखालेर फ्याँक्ने तयारी गरेका देखिन्छन्।
कम बोल्ने छवि बनाएका बालेनको काम गर्ने शैली केही क्रूर र केही निरङ्कुश जस्तो पनि देखिन्छ। बालेनको मुहार र बोलीमा पनि यता कता आक्रोश र पीडाको ज्वाला झल्किन्छ। ईटको जवाब पत्थरले दिने भने झैँ बालेन शाह हिजो काठमाडौँ महानगरको मेयर हुँदा काममा भाँचो हाल्ने अनि विभिन्न जाल जेल षड्यन्त्र गरेर जेलै हाल्ने सम्मको परपञ्चो गर्ने, सबैलाई एक एक गरी जेलको काल कोठरीमा कोच्ने सुर कसेको देखिन्छ। बालेन शाहको एक नम्बरका जानी दुश्मनी हुन् पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली। काठमाडौँ महानगरको मेयर हुँदा बालेनको बाटोमा बाधक बनेका ओलीले सडक चौडा गर्दा अवरोध गर्नेदेखि फोहोर व्यवस्थापनमा राजनीतिक किचलो गरिदिने अनि महानगरका विभिन्न काम कारबाहीहरूमा हस्तक्षेप गर्ने गरेर बालेन शाहलाई खुनको आँसु रुवाएका थिए भन्नेहरू त बालेन शाह केन्द्र राजनीतिमा आउनुको एक मुख्य कारण केपी शर्मा ओली नै भएको पनि भन्ने गर्छन्। ओलीले गरेको ज्यादतीको बदला र आक्रोशले बालेन महानगरको कार्यकाललाई बीचमै छोडेर केन्द्र राजनीतिमा हाम फालेका हुन् भन्नेहरू पनि छन्। बोलेको र सोचेको पुरा गर्ने बालेनले आफूभन्दा हजुरबुवा उमेर समानका व्यक्ति केपी शर्मा ओलीसँग खुल्लम खुल्ला मैदानमै लडेर बदला लिएका छन्। झापा 5मा केपी शर्मा ओलीको कोर एरियामै पुगेर ओलीलाई हराएर धुलो चटाएर उनले बदला लिएका छन्। जेनजी आन्दोलनको कारक तत्त्व तत्कालीन सरकार प्रमुख भएको भन्ने गौरीबहादुर कार्की आयोगको निष्कर्षका आधारमा प्रधानमन्त्री बन्न साथ केपी शर्मा ओलीलाई प्रहरीको कस्टडीमा पुर्याए। त्यसमा अझै बालेन शाहको प्रतिशोध कम भएको देखिँदैन। 48 साल यताका उच्च पदस्थ व्यक्तिहरू उप सम्पत्ति शुद्धिकरणको छानबिन गर्ने भन्दै ओलीमाथि पनि अनुसन्धान सुरु भएको छ। त्यो सँगै प्रत्यक्ष केपी शर्मा ओलीको संलग्नता रहेको गिरिबन्धु जग्गा प्रकरणमा पनि ओलीलाई जेलको हावा खुवाउन सक्ने सम्भावना धेरै देखिन्छ। बालेन शाहको दोस्रो दुश्मन हुन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई। केपी शर्मा ओलीका विश्वासका पात्र मानिने राईले आफ्नो पदीय मर्यादा भुलेर आजभन्दा करिब 2 वर्ष पहिले 2081 जेठको पहिलो साता बालेन शाह आफ्ना दुई सल्लाहकार कुमार बेन र सुनिल लम्साललाई लिएर काठमाडौँ महानगरपालिकाको मेयर हुँदा फ्रान्समा आयोजित कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। फेस्टिभलबाट फर्किएको केही महिनामा सल्लाहकारको टोली सहभागी भएको विषयमा अख्तियारमा उजुरी हालेका नाटक मञ्चन गरी सल्लाहकार बेन र लम्सालले गैरकानुनी रूपमा महानगरको खर्चमा फिल्म फेस्टिभलमा सहभागी भएको भनी अख्तियारले बालेन शाहलाई कारबाहीको तयारी गरेको थियो। तर पछि बेन र लम्सालले आफ्नो तर्फबाट भएको खर्च आफैले बेहोरेपछि विषय सामसुम बनेको थियो। सो घटनाले बालेन शाहलाई पिरुलेको थियो। हाल 2/3 बलियो सरकार प्रमुख भएसँगै बालेन शाहले संवैधानिक निकायका प्रमुख भए पनि प्रेम राईलाई ई पासपोर्ट प्रकरणमा आरजु राणा देउबालाई पक्राउका लागि दबाब दिएको बुझिएको छ। अरबौंको घोटाला जोडिएको ई पासपोर्ट खरिद प्रकरण र तेरामक्स जस्ता ठुला फाइलहरूमा अख्तियारले ढिलासुस्ती गरेको भन्दै प्रधानमन्त्री बालेन शाहले प्रमुख आयुक्त राई र आयुक्तहरूलाई सोझै प्रधानमन्त्री कार्यालयमा बोलाएर तीव्र असन्तुष्टि पोखेका थिए। घन्टौँसम्म प्रधानमन्त्री कार्यालयमा राखेर शाहले राई लगायत आयुक्तहरूलाई पाठ पढाएको पनि बुझिएको छ। प्रधानमन्त्रीको यो शैलीलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले संसदमा विरोध जनाएका छन्। प्रधानमन्त्री शाहले संवैधानिक निकायका प्रमुखलाई धम्काएको र नियन्त्रणमा लिन खोजेको आरोप उनीहरूको छ।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ।
बालेन शाहको तेस्रो जानी दुश्मनी हुन् पूर्व प्रधानमन्त्री एवं पूर्व काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणा देउवा। बालेनको प्रमुख विरोधी केपी शर्मा ओलीको होमा हो मिलाएर बालेन शाहलाई जेलको हावा खुलाउने मास्टर प्लान गर्ने आरजु राणा देउवाकै सक्रियता र पहलमै बालेनमाथि चौतर्फी आक्रमण भएको भन्ने बुझाइ बालेन शाहको छ।
काङ्ग्रेस एमाले 2/3 सरकारले बालेन शाहलाई हलचल नगर्ने अवस्थामा पुर्याएका थिए। पटक पटक सत्ताको बागडोर सम्हालेका देउबाले कुशासन र भ्रष्टाचारको पक्षमा वकालत र प्रश्रय दिएको भन्दै बालेन शाह सरकारको भ्रष्टाचार विरोधी अभियानको र्यादरमा देउबा परेका छन्। राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित सम्पत्ति छानबिन आयोगले विक्रम सम्वत 2062-63 यता सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सूचीमा देउबाको नाम पहिलो पंक्तिमा राखेर सम्पत्तिको अवैध स्रोत खोतल्न सुरु गरेको छ। उनीमाथि नीतिगत भ्रष्टाचारका पुराना फाइलहरू समेत बिउटाएर बालेन सरकारले अनुसन्धान गरिरहेको छ। त्यस्तै पूर्व परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री आरजु राणा विरुद्ध बालेन सरकारको निर्देशनमा धरपकड सुरु भएको छ। यी पासपोर्ट खरिद प्रकरणमा अयोग्य कम्पनीलाई बढी मूल्यमा ठेक्का दिलाउन मुख्य भूमिका खेलेको आरोपमा अख्तियारले आरजु राणाको बुढा नीलकण्ठ स्थित निवासमा पत्र तासिसकेको छ। विदेशमा उपचारका क्रममा रहेका आरजु राणालाई 3 दिनभित्र हाजिर हुन अल्टिमेटम दिइएको छ। तोकिएको समयमा नेपाल नफर्किए इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी बालेन सरकारले गरिरहेको छ। तर आरजुले भने विदेशदेखि नै मेलमा आफू असार अन्तिममा नेपाल फर्किएर अनुसन्धानमा सहयोग पुर्याउने बाचा गरेको बुझिएको छ। सत्ता र शक्तिको आडमा बालेन शाहलाई शास्ति दिने अर्का पात्र हुन् ओली सरकारका पालामा गृह मन्त्रालय सम्हालेका रमेश लेखक। लेखक पनि जेनजी आन्दोलन दमनको मुख्य दोषीका रूपमा कानुनको फन्दामा परेका छन्। 2082 भदौ 23 र 24 गतेको आन्दोलनमा सुरक्षा निकायलाई आन्दोलनकारीमाथि गोली चलाउन र दमन गर्न आदेश दिएको अभियोगमा कार्की आयोगको सिफारिस बमोजिम पूर्व गृहमन्त्री लेखकलाई पहिलो चरणमा नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइसकिसकिएको छ। उनीमाथि कुनै पनि बेला पुनः पक्राउ गरेर अनुसन्धान अघि बढ्न सक्ने सम्भावना देखिन्छ। यो सँगै बालेन शाहको नजरमा परेका विरोधीहरूमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र विभिन्न बिचौलिया र विवादित पात्रहरू पनि छन्, जसमा खुङखार बिचौलिया दीपक भट्ट जेल चलान भइसकेका छन् भने पूर्व मन्त्री तथा व्यवसायी दीपक खड्का पहिलो चरणमा सम्पत्ति शुद्धिकरणमा पक्राउ परेर छुटेका छन् भने पुनः पक्राउ पर्न सक्ने सम्भावना देखिन्छ। नेकपाका संयोजक प्रचण्ड उप पनि जनयुद्धको समय वायुसेना प्रयोग गरेको, क्यान्टोनमेन्ट घोटाला गरेको लगायतका काण्डहरूमा अनुसन्धान चलिरहेको छ। बालेन शाहले सुशासन र डेलिभरीमा प्रभाव र अवरोध पुर्याउने सबै निकायहरूमा आफ्नो पकड र नियन्त्रण जमाएको देखिन्छ। राजनीतिक नियुक्ति पाएका करिब 1500 उच्च पदस्थ अधिकारीहरू बर्खास्तीमा परेका छन्। विगतका दलहरूले राज्यका विभिन्न निकाय, संस्थान र विश्वविद्यालयमा सेटिङका आधारमा भर्ना गरेका कार्यकर्ताहरूमाथि बालेनले ऐतिहासिक प्रशासनिक डन्डा चलाएर फिर्ता बोलाएका हुन्। त्यो सँगै बालेन सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा जारी विभिन्न 8 अध्यादेशले पनि बालेन सरकार आफ्नो काममा दत्तचित्त भएर लागेको देखिन्छ भने झन्भन्दा झन शक्तिशाली भएको छ।
गरिमा विकास बैंकका उच्च अधिकारीहरूले जनताले खाई नखाई जम्मा गरेको पैसालाई बालुवामा पानी खनाए जस्तो खनाएको देखिन्छ। दर्शकबिन, बैंकका सञ्चालकहरूको संलग्नता र सहमतिमै वा उनीहरूको रेखदेखमा बजार मूल्यभन्दा 10 करोड बढी मूल्यमा घर खरिद गरेको देखिन्छ। सामान्य मानिसले समेत सजिलै बुझ्न सक्ने गरी ठगी गरिमा विकास बैंकका उच्च अधिकारीहरूले गरेका छन्। जग्गा वा घर किन्दा कसैले पनि प्रचलित मूल्यभन्दा बढी हाल्दैन, बैंकले झन् यस्तो गर्ने कुरै हुँदैन। तर गरिमा बैंकका लागि घर जग्गा किन्दा यस्तो खालको काइते काम उनीहरूले अपनाएको देखिन्छ, दिउँसै रात पारेको देखिन्छ। यस विषयमा हामीले एकपटक सम्बन्धित निकायसँग अनुसन्धान गर्ने भनेर पनि चाहिने भनौँ न सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ र गराउन चाहन्छौँ। जनताले आशा र विश्वास गर्ने अनि दुःख गरी जम्मा गरेर कमाएको बैंकमा राखेको पैसालाई यो हदसम्मको लापरवाहीलाई पनि सत्य तथ्य बाहिर ल्याएर दोषी उप कडा कारवाही गर्ने काम सम्बन्धित निकायले गरोस्, त्यो काम हामी उनीहरूलाई छोडिदिन्छौँ। तर बैंकले गरेको यो हदसम्मको बदमासीले सिङ्गो वित्तीय जगतकै बदनाम मात्र गराएको छैन दर्शकबिन, बैंकप्रतिको विश्वासघात समेत गराएको छ र त्यो विश्वासमा पनि ठुलै प्रश्न चिन्ह खडा गरिदिएको छ। हवस् दर्शकबिन, आजले यति नै, म लगायत सम्पूर्ण युनिट लागत दिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।